आदरणीय दर्शक महानुभावहरू, यहाँ श्रमदाताज्यूहरू अब चाहिँ श्रमदान गर्न जान तयारी हुनुहुन्छ। हातमा बेल्चा र गैँती बोकेर अगाडि बढिरहनु भएको छ। उक्त दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। श्रमदाताज्यूहरू आइरहनु भएको छ। उक्त दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
खाने पनि बोकौँ न,
लाइनबद्ध रूपमा रहनु भएको छ।
यता होइन रे, ब्रुफिङ भएर मात्रै तलै जाउँ रहेछ। तल
श्रमदाताज्यूहरू उपस्थित रहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। हातमा गैँती बोकेर अगाडि बढिरहनु भएको छ श्रमदाताज्यूहरू। हामी उक्त दृश्य देखाउन लागिरहेका छौँ। धेरैभन्दा धेरै उपस्थिति रहेको छ श्रमदाताज्यूहरूको। आज हामी तपाईँलाई देखाइरहेका छौँ। नमस्कार सर।
ढिलो नगरिकन साथीहरूलाई एकदम बाँकी आउने साथीहरू छिटो भनी कदमलाई लामो बनाइदिनु म अनुरोध चाहन्छु, किनभने हामी ढिलो भइसक्यो।
श्रमदाताज्यूहरू खचाखच आइपुग्नु भएको छ। उक्त दृश्य म तपाईँलाई देखाइरहेको छु।
यता बाबा त्यो खाजा तल उसमै ल्याइदिन्छ, खोलामा ल्याइदिन्छ, खोलामा ल्याइदिन्छ है। ढिलो भइसक्यो, छिटो गरौँ। जति बाहिर बस्नेहरू पनि आउनु होला, श्रममा आएको भने।
आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई देखाइरहेका छौँ यो श्रमदाताज्यूहरूको उपस्थिति बाक्लो उपस्थिति रहेको छ र औजारहरू सबै लिएर आइसक्नु भएको अवस्था छ। म तपाईँहरूलाई यहाँ देखाइरहेको छु।
औजार आइसक्यो दिनेशजी, औजार बाँकी छ त्यहाँ, अझै औजार बाँकी छ। हो ल, केही छैन, यता आउँ।
उहाँहरू यो नगरकोट धरान 11बाट आउनुभएको छ श्रमदानमा सहभागी हुन। दृश्य देखाइरहेका छौँ।
रहेको छ दृश्यहरू।
कुदौँ कुदौँ छिटो गरौँ। ए युवा कुदौँ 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 छिटो, ढिलो भइसक्यो, टाइम गइसक्यो। Time waits for no man. भयो भयो, एकछिन अब यहाँ ब्रेकिङ गरेर भरे। ल फलैँचा माथि उठ्नु भने होइन, फलैँचामा बस्नेहरू चाहिँ उठ्नु भनेको होइन, फलैँचामा बस्नेहरू पनि उभिनु भनेको क्या, त्यसो मात्रै हो। ल के अरे किन अलिक पर बस्नु भएको, यता चाहिँ नाच्नुपर्ने भएर होइन होला, अलि वर वर आउनुहोस् होला है। नाचिँदैन अहिले, नाच्ने बेलै भएको छैन हो, त्यहीँ बस्नु हो। यसरी अलिक पछाडिको पनि अलिक वर आउनु होला। के अरे माइक सानो छ, खोला ठुलो छ, सुवा गर्छ हो, यसरी हो, यसरी। ल सबैजना अब साह्रै धेरै के अरे खुट्टा दुख्ने मान्छे मात्रै फलैँचामा बस्नु होला, अलिक वृद्धहरू, अरू चाहिँ सबै उभिँदा हुन्छ होला। ल अब 2 मिनट, अब 2 मिनट, 2 मिनट परदेखि वरसम्म, वरदेखि परसम्म 2 मिनट चाहिँ हामी अब चुप लागौँ। ल 2 मिनट जति चुप लाग्नु होला, 2 मिनट जति साथीसँग खसखास खुसखुस केही कसैसँग केही पनि नभन्नु है। 2 मिनट जति मौन धारण गरौँ। 2 मिनट, मैले सिर्फ 2 मिनट मागेको छु। 2 मिनट जति होइन, 2 मिनट जति चाहिँ कोहीसँग नबोलौँ, मतिर ध्यान दिनु होला। हार्दिक नमस्कार र धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। आज 2081 साल भदौ महिनाको चाहिँ 22 गतेको श्रमबार हामी फेरि पनि देशका लागि काम गरौँ भनेर देशलाई सोचेर आएको छौँ। यहाँ कोही कसैको लागि आएको होइन, सिर्फ देशको लागि आएको हो। न तपाईँ हर्क साम्पाङको लागि आएको हो, न हर्क साम्पाङ तपाईँको लागि आएको हो। यो सिर्फ देशका लागि हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सलाम हृदयदेखि सम्मान गर्न चाहन्छु। हामी धरानमा श्रमदान गर्दै गर्दै थुप्रै थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। त्यसमा अहिलेसम्म थुप्रै मानिसहरूले श्रमदान गरिसक्नु भएको छ। कोही श्रमदान गरेर विदेश गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ है। सबै मानिसहरूले श्रमदान गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो र त्यो मुताबिक चाहिँ नि हाम्रो श्रमदान अभियान चलिरहेको छ। यो जहाँ हामी उभिरहेका छौँ यो पनि हामीले श्रमदानबाटै बनाएको हो यो चौतारा है। यहाँ पहिला चाहिँ छाप्रा छुप्री है, फाटेको तिरपाल के के जातिहरू यस्तो थुप्रो थियो। त्यो छाप्रा छुप्रीलाई हामीले तल व्यवस्थापन गऱ्यौँ। पारी त्यस्तै थियो है। जम्मा 11वटा सानसानो पटेराहरू छाप्रा छुप्री पसलहरू थियो, त्यसलाई चाहिँ तल हामीले welcome trust बनाएर व्यवस्थापन गरेर पारी वारी पार्कहरू बनाएका छौँ र यो सबै हामीले श्रमदानबाट गरेका छौँ। श्रमदान भन्ने बित्तिकै चाहिँ होइन निस्वार्थ भावनाले देशका लागि गरिने कर्म है। यो श्रमदानमा विशेष गरी हामी शारीरिक काम गर्छौँ, पसिना बग्छ यहाँ, र त्यो श्रमदान अभियानले थुप्रै काम हामीले गरेका छौँ। यहाँ मैले परिचय दिइराख्नु पर्दैन है। यो सबै कुरा वरिपरि देखिने सबै श्रमदानले जोडिरहेको अवस्था छ र श्रमदान गर्नका लागि आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैजना, एकजनालाई पनि धन्यवाद दिएर होइन पुग्दैन हुँदैन, सबैलाई श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई धन्यवाद छ मेरो तर्फबाट र श्रमदानको तपाईँको चाहिँ नि अगुवाको तर्फबाट।
यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी पारिपट्टिको रक गार्डनको प्रोटेक्सनको काम सुरुमा गर्छौँ। केही ढुङ्गा खोलाबाटै उठाउँछौँ सुरुमा, केही ढुङ्गा यताबाट पनि तान्नुपर्ने हुन्छ होला, किनभने यही त्यो खोलाको मात्रै ढुङ्गाले पुग्दैन भन्ने लागेर हामीले ढुङ्गा यहाँ ल्याएको छौँ। विशेष गरी छोरा मान्छेहरू होइन, अलिकति बलियो बलियो टाइपको छोरा मान्छे, म जस्तो भन्नु मिल्दैन तर होइन, हरू चाहिँ विशेष खट्नुपर्छ, अरूले पनि गर्नुपर्छ, सकेको काम गर्ने हो होइन, सकेको काम गर्नै पर्छ। कोही मान्छे यहाँनिर हल्लिनु र सेल्फी खिच्नलाई आएको छैन है, यसो हल्लिन्छ एकछिन एक मिनट देखिया पर्छ हल्ली जाने होइन, काम गरेकै हुनुपर्छ। हामी इमान्दार बन्नुपर्छ है, आफ्नो शरीरले भ्याएछौँ। अब कोहीको शरीर होइन 25 केजीको 30 केजीको ढुङ्गा उचाल्ने हुन्छ, कोहीको चाहिँ 5 केजीको उचाल्ने हुन्छ, तर सबैको शरीर एउटै नभए पनि हाम्रो इच्छा एउटै छ, यो देश बनाउने जुनुन हाम्रो छातीभित्र। त्यसले गर्दाखेरि हामी सबैले सकेको काम गर्छौँ है। म यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यो अब धेरै गफ गरिरहँ भने दिन जान्छ है, त्यसै पनि हामी ढिलो भइराखेका छौँ। 6:30 को समय दिएको, आउँदा आउँदै फेरि है उता उता उहाँको मेला भयो, फेरि साइडमा अलिक बोल्नै पर्यो, एकछिन नबोलिदिनु नचाउदिनु है, गर्दाखेरि ढिलो भएको। अब हामी श्रमतिर लाग्छौँ र यहाँ मैले विशेष गरी दुईटा संस्था जस्तो समूह जस्तो होइन ब्यानर सहित पनि आउनुभएको छ। एउटा चाहिँ स्कुल छ, कुन स्कुल हो, के कुन भन्नुभयो? ल्याबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गरौँ ताली बजाएर। र विद्यार्थीहरूलाई अवलोकन गराउनु होला होइन, विद्यार्थीहरूले बेसरी काम गर्नुपर्छ भन्ने छैन, बानी छैन है, त्यो छ। राम्रो सुनौँ है, भरे मिस्टेक हुन्छ फेरि। सेफ्टी ब्रिफिङ आउँदैछ अब। केटाकेटीलाई खोला ठुलो छ, खोलामा खेल्न दिनु हुँदैन। पक्कै पनि अभिभावक र शिक्षकहरू गाइड गर्न आउनुभएको छ होइन, यहाँहरूले टिमलाई गाइड गर्नुपर्छ। फेरि त्यहाँबाट बगाएर तल छाँगामा झारिदियो भने होइन हात खुट्टा भाँचिन सक्छ, अनि त्यो जोखिम नहोस्, त्यो खालको कमी कमजोरी नहोस्, सतर्कता अप्नाउनु होला। लेबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद र सम्मान गर्न चाहन्छु। नगरकोट समाज धरान 11बाट पनि श्रमदान कार्यक्रम त्यहाँ के अरे को ब्यानर सहित आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद र स्वागत छ हाम्रो श्रमदानमा। हाम्रो आगमन दिनभरि नै भइरहन्छ होइन, कोही खाना खाएर आउने, कोही के गरेर आउने भन्ने थुप्रो छ है। हाम्रो उल्लेख्य सहभागिता आज पनि रहनेछ। हामी यो बगरमा पारिपट्टिको रक गार्डनलाई पहिला जाली लगाएर संरक्षण गर्छौँ। यो सकेर हामी फेरि माथि निशाने ट्याङ्की पनि जान्छौँ। कामको लोभ क्या, कामको लोभ। मलाई केही कुराको लोभ लागेन जीवनमा, कामको लोभ चाहिँ साह्रै लाग्छ। सोमबार यस्तो दिन है, तपाईँसँग काम गर्नु पाउने दिन, रात परिजान्छ हौ, नपरोस् भन्छु परिजान्छ। कतिलाई चाहिँ फेरि कतिखेर रात पर्छ र घर जाउँ भन्ने हुँदो रहेछ। मलाई चाहिँ रातै नपरे हुन्थ्यो जस्तो लाग्छ। अब के गर्ने होइन, प्रकृतिको समयलाई हामीले रोकेर राख्न सकिँदैन। त्यस्तो छ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले तपाईँहरूलाई धरानका मेयर हर्क साम्पाङले आज सोमबारको दिन सञ्चालन हुने श्रमदानमा सहभागी हुन आउने सम्पूर्ण श्रमदाताज्यूहरूलाई विशेष धन्यवाद सहित सम्बोधन गर्नुभएको थियो र उक्त सम्बोधनको अंश यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। अब भने श्रमदाताज्यूहरू एसटिएस रक गार्डन र एसटिपी रोज गार्डनको बिच भागमा बगिरहेको सर्जु खोलातर्फ उहाँहरू अगाडि बढिरहनु भएको दृश्य म देखाइरहेको छु।
दर्शक महानुभावहरू, अहिलेसम्म भने हामीले तयार परेको श्रमदान गर्नका लागि सिमेन्टको पाटाबाट श्रमदान स्थलतर्फ प्रवेश गरिरहनु भएको छ।
र अहिले जति पनि यहाँ श्रमदाताज्यूहरू हुनुहुन्छ उहाँहरू श्रमदान स्थलतर्फ अगाडि बढिरहनु भएको छ। अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा विशेष हार्दिक धन्यवाद दिँदै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।
श्रमदान गरिरहेका छौँ।
यानि कि आगामी दिनहरूमा पनि यस्तै यस्तै सन्देशमूलक एउटा विकासमूलक भिडियोहरू ल्याउनका लागि प्रेरणा मिल्नेछ भन्ने पूर्ण आशा र विश्वासका साथ यहाँहरूमा बिदा चाहन्छु।